सबैलाई हार्दिक हार्दिक स्वागत छ। प्रिय मित्रहरू हो, हाम्रो सनातन वैदिक पद्धतिमा अथवा हाम्रो हिन्दू धर्ममा चार वर्णाश्रमको विषयमा चर्चा गरिएको छ। यस विषयमा बोलिदिनु गुरुजी भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ। धेरैजनाको यो इच्छा, म हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। यो जिज्ञासा राख्ने महानुभाव जिज्ञासु भक्तहरूलाई, वास्तवमा जिज्ञासु भक्त सर्वश्रेष्ठ मानिन्छ। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ, चार प्रकारका भक्तहरूमा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, यी चारवटा भक्तहरूमा जिज्ञासु भक्त पनि ज्ञानी पछिको सर्वश्रेष्ठ भक्त मानिएको छ। त आउनुहोस् मित्रहरू, चार वर्णाश्रमको विषयमा चर्चा गरौँ। ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम र सन्यास आश्रम। चार वर्णाश्रमको विषयमा अलिकति चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् ध्यानपूर्वक श्रवण गरौँ। ब्रह्मचर्य आश्रम भनेको 25 वर्षको उमेरसम्म ब्रह्मचर्य आश्रम, त्यसपछि 50 वर्षसम्मको उमेरसम्म गृहस्थाश्रम, त्यसपछि 51 जब लाग्यो, 52 लाग्यो तब वानप्रस्थ आश्रम, 75 वर्षसम्म वानप्रस्थ आश्रम, 75 वर्षपछि सन्यास आश्रम भनिएको छ। तर वास्तवमा आजकल सन्यास बाल्यकालदेखि नै सन्यासी बन्ने परम्परा पनि छ। तर हाम्रो धर्मशास्त्रले के भनेको छ भन्दा अश्वालम्बम गवालम्बम सन्यासम फलपैतृकम देवराज सुतोत्पत्तिम कलौ पञ्च विवर्जयेत्। अश्वालम्बम अथवा अश्वमेध यज्ञ, वाजपेय यज्ञ, गोमेध यज्ञ, यी ठुला ठुला जो यज्ञ हुने गर्थे यी यज्ञहरू। गवालम्बम अथवा सन्यासम अथवा सन्यास धर्म, फलपैतृकम अथवा पुत्रिका धर्म भनिन्छ जसलाई, जसको छोरा छैन उसले चाहिँ छोरीको छोरालाई आफ्नो छोरा मान्ने पुत्रिका धर्म महाश्रित्य भनेर श्रीमद् भागवतको नवम स्कन्धमा पनि यसको विषयमा चर्चा गरिएको छ। त आउनुहोस् मित्रहरू, देवराज सुतोत्पत्तिम अथवा प्राचीन कालमा, यो महाभारतको श्लोक हो, प्रसिद्ध श्लोक हो। अथवा यो प्राचीन कालमा के चलन थियो भन्दा देवराज सुतोत्पत्तिम, यदि छोरा जन्मिएन भने कसैको अथवा पिताबाट सन्तान हुन सकेन कुनै कारणवश, अथवा मृत्यु भएर अथवा कमजोरी भएर अथवा कुनै पनि कारणवश सन्तान हुन सकेन भने देवरबाट सन्तान जन्माउने यस्तो पनि परम्परा थियो। यी पाँच चिजहरू कलौ पञ्च विवर्जयेत अथवा भन्न खोजेको कुरा के हो भन्दाखेरि यो सन्यास धर्म कलियुगमा विवर्जित भनिएको छ। सन्यास धर्म प्राय हराइसकेको थियो, सन्यास धर्म प्राय लुप्त भइसकेको थियो। सन्यास धर्म लुप्त भएको कारणले गर्दाखेरि सनातन धर्ममाथि आक्रमण गर्नेवाला आक्रान्तहरू धेरै बढे। सनातन धर्म अथवा हिन्दू धर्म एकदम सङ्कटमा पर्यो, हिन्दू धर्म अप्ठ्यारोमा पर्यो, हिन्दू धर्मको सर्वनाश हुन लाग्यो। वैदिक परम्पराहरू, वेदका ऋचाहरू, ऋषि परम्पराहरू, हाम्रा धर्म संस्कृतिहरू, हाम्रा विरासतहरू सबै लुप्त हुन लागे। मुगल कालमा धेरै धेरै मन्दिरहरू तोडिए, भत्काइए, मूर्तिहरू फोडिए, त्यहाँ मन्दिरहरूमा ठुला ठुला मस्जिदहरूका निर्माण हुन लागे। त्यस्तै बौद्ध धर्म का केही अनुयायीहरूले बुद्धको उल्टो अर्थ लगाएर, गलत गलत अर्थ लगाएर हिन्दू धर्मको प्रचार पनि गरे अथवा नास्तिकवाद बढ्न लाग्यो, धर्मको हानि भयो। त्यसैले भगवान कैलाशपति महादेवलाई चिन्ता भयो। साक्षात् कैलाशपति महादेव भगवान सदाशिव महादेव आद्य जगद्गुरु शङ्कराचार्यको रूपमा यस धरतीमा अवतरित हुनुभयो। आद्य जगद्गुरु शङ्कराचार्यले पुनः सन्यास धर्मको स्थापना गर्नुभयो। सन्यास धर्म त्यसबाट आरम्भ भयो। आद्य जगद्गुरु शङ्कराचार्यका मूलपीठ र उहाँले चार दिशामा चारवटा शिष्यलाई चारै दिशामा स्थापित गरेर सम्पूर्ण भारतवर्षमा अथवा सम्पूर्ण सनातन धर्म को रक्षा गर्नुभयो र आद्य जगद्गुरु शङ्कराचार्यको हामी सबैमाथि ठुलो कृपा छ।
त्यसैले सन्यास 75 वर्षपछि भनिएको छ, तर सनातन धर्मको जगेर्ना गर्नको लागि सन्यास परम्परा शंकराचार्यले पुनः आरम्भ गर्नुभयो। अखाडा खोल्नुभयो। अखाडा माने कुस्ती गर्ने, मल्ल युद्ध गर्ने युवाहरूलाई सन्यासी बनाएर उनको जीवन मृत्यु र मृत्युसँग कोही नडराउने कफन बाँधेर सन्यासी बन्ने र धर्मको रक्षा गर्नको लागि अखाडाहरूको पनि स्थापना गर्नुभयो सन्त महापुरुषहरूले सन्यास परम्पराले। यो 75 वर्षपछि बनेको सन्त परम्परा फेरि आद्य जगद्गुरु शंकराचार्यले आरम्भ गर्नुभयो। शंकराचार्य भगवानलाई कोटि कोटि प्रणाम छ। शंकराचार्य भगवानलाई नसम्झी हुँदैन हामी सनातन धर्म मान्नेवालाले। आउनुहोस् मित्र, ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्मको अवस्था अथवा 11 वर्षदेखि 25 वर्षसम्म, यो 14-15 वर्ष जसले गुरुको सेवा गरेर, गुरु भक्ति गरेर, गुरुको शुश्रूषाद्वारा, गुरु शुश्रूषया विद्या, उसले जति पनि शिक्षा प्राप्त गर्न सक्छ। 14-15 वर्ष कोही राम्रोसँग पढ्यो भने जुनसुकै विषयमा पनि पूर्ण पारङ्गत हुन सक्छ। तर आज परम्परा अलगै मोडर्न परम्परा आइसक्यो। रमाइलो गर्ने विद्यार्थीहरू रमाइलोमा खेल्ने, सुखार्थी चेत त्यजेत विद्याम, विद्यार्थी चेत त्यजेत सुखम, विद्यार्थी न कुतो सुखम, सुखार्थी न कुतो विद्या, विद्यार्थी न कुतो सुखम। नीतिमा यस्तो श्लोक पनि छ। आजकल विद्यार्थीहरू सुख खोज्छन्, सुख खोज्यो भने विद्यार्थी विद्यार्थी बन्न सक्दैनन्। विद्यार्थीले दुःख खोज्नुपर्छ अनि मात्र विद्यार्थीले विद्या आर्जन गर्न सक्छन्। न गुरु शुश्रूषा छ, न संस्कार छ, न पद्धति छ, न नियम छ, न कानुन छ। तर कहाँबाट ब्रह्मचर्य आश्रम भएन भने कहाँबाट शिक्षा, सही सही शिक्षा आज प्राप्त हुन सकेको अवस्था छैन, जसले सम्पूर्ण ब्रह्माण्डको अथवा सम्पूर्ण राष्ट्रको, सम्पूर्ण सनातन संस्कृतिको रक्षा गर्न सकोस्। यस्तो शिक्षा पद्धति हाम्रो देशमा पनि छैन। देशको शिक्षा पद्धति पनि एकदम विकृत भइसकेको छ। त्यस कारणले आज हामी कमजोर हुँदै गइरहेका छौँ। हामी अरूकै चाकरी गर्नु परेको अवस्थाको सृजना भइसकेको छ। हाम्रो सम्पत्ति, हाम्रो असली संस्कार, हाम्रो विरासत परम्परा असली संस्कार हो, यो कुरा हामीहरूले बिर्सिसकेका छौँ। त्यसपछि ब्रह्मचर्य आश्रमपछि दोस्रो वर्णाश्रम हो गृहस्थाश्रम। 25 वर्षपछि विवाह गर्ने, 50 वर्षमा गृहस्थ हुने, गर्भाधान संस्कारद्वारा अथवा सुन्दर संस्कारद्वारा आफ्नो बच्चालाई योग्य बनाएर उसको विवाह गरिसकेपछि उसलाई दाम्पत्य जीवनमा हालिसकेपछि त्यसपछि तीर्थमा गएर एकान्तमा बास गर्ने, बुढाबुढीसँगै बसे पनि हुन्छ, बुढाबुढी अलग अलग बस्ने पनि यसो प्रयास अभ्यास गर्दा पनि हुन्छ। त्यसपछि 75 वर्षसम्म अथवा संसारबाट बिस्तारै बिस्तारै वैराग्यतिर जाने अभ्यास गर्ने यस आश्रमको नाम हो वानप्रस्थ आश्रम, जो 50 वर्षदेखि 75 वर्षसम्म बनिएको छ। त्यसपछि सन्यास आश्रम, मैले सन्यासको विषयमा पहिले नै चर्चा गरिसकेँ। वास्तवमा अहिलेको सन्यास भनेको धर्मको अथवा सन्यास परम्पराको चौकीदारी हो। नभए महाभारतमा सन्यासको कलियुगमा एकदम विवर्जितम, कलौ सन्यासम विवर्जितम भनेर महाभारतमै भगवान वेदव्यासले भन्नुभएको छ। तर आद्य जगद्गुरु शङ्कराचार्यको कृपाले धर्मको रक्षाको लागि युवाहरूलाई अखाडा बनाएर चारै दिशाहरूमा शिष्यहरूलाई स्थापना गराएर सम्पूर्ण सनातन जगतको सनातन धर्मको रक्षा गर्ने आद्य जगद्गुरु शङ्कराचार्यले ल्याएको परम्परा अहिले युवा अवस्थादेखि नै सन्यास लिने पनि परम्परा चलेको छ। आजलाई यो वर्णाश्रम व्यवस्थाको विषयमा यति नै चर्चा र हजुरलाई कुनै जिज्ञासा, कुनै प्रश्न अथवा कुनै सुझाव सल्लाह छ भने अवश्य कमेन्ट गरेर हामीलाई सुझाव सल्लाहको लागि हजुरले मार्गनिर्देशन गर्न सक्नुहुनेछ। सबैलाई हार्दिक हार्दिक धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे।